सो त्यही त हो। ओए तर म त अनि सुड्डो राम्रो राम्रो छ।
यो यार, यो बुलेट हो।
ठिक छ केटा, हामीहरू एउटा बिहे एटेन्ड गर्न जाँदैछौँ।
बुलेट धो के?
धुनी हो ल।
हुन कहाँ फुर्सद छ त नि, फुर्सद पनि छैन। सब उमेर अनुसार सबैको साथीभाइहरू राम्रो ग्लो अप हुँदै जान्छन्, हाम्रो मात्रै किन ग्लो डाउन हुँदै जान्छन् भन्।
हजुर।
ठिक छ, हाम्रोमा चल्छ ल। निस्किन लागेको केटा हो। चुनावपछिको वातावरण, चुनावपछि 81 घोरा के चेन्ज भयो देखाउने रहेछ कि होइन? त्यस्तो एकछिन ब्याङ्कतिर काम छ, त्यो काम निप्टाम, त्यसपछि तलतिर जाउँला नि त, तलतिर देखाउला। त्यसपछि के छ र निस्किगयौँ। अब आज के के हुन्छ देखाउने सोचमा, कहिलेकाहीँ त भ्लग पनि बनाऊँ न भन्ने सोचमा केटा अल्छी लाग्छ भन्दा भन्दा आखिर कसका लागि, आफ्नै लागि गर्न पनि यति अल्छी भनेर अब चाहिँ म पुरा जोसमा छु। अब एक दुई दिनमा अलि दामी, अब चस्मा, अब एक दुई दिनमा दामी ठाउँ जाने जोसमा छौँ। गोले पो के गर्छ
मम्मीको कल आयो। हेलो।
केटा यार, यो बाइक बनाउन त पर्ने केही पनि छैन, बनिसकेको छ बाहिर, धुनी छ यसलाई यार, अलिअलि तेल सेल हाल्ने छ, के के गर्ने छ, अल्छी भएको छ झन्, अल्छी आजभोलि अल्छी। आज त गोलीले हालिदिँदैछ है, जतिको हालिदिन्छ ओके हो म, जतिको अगाडि जो ठिक छ। यो चाहिँ हाम्रो तुलसीपुर चोक केटा हो। चुनावपछि कस्तो भएको छ नि देखाउनु पाएको छैन नि। बर्खा आएपछि हाम्रो सिजन लाग्छ यतातिर, नभए अब गर्मी मेटाउनलाई चाहिँ पहाड चढ्नु पर्ने छ हामीलाई, लालीगुराँस सालीगुराँस सब टिप्नु पर्ने छ केटा हो। कसरी तिमीलाई यो चोकको हो क्या, हामी यहाँभन्दा बढी उतापट्टि जान्छौँ अरुणोदयमा, कहिलेकाहीँ यतातिर छिटो हुन्छ भनेर, त्यही त हो। अनि यो हाम्रो चाइनादेखि एक्सपोर्ट भएको हो है, गिफ्ट हो। सेम सेम छ नि त फेरि गोलेलाई हल्का पछि आयो।
मेरो अलि ओरिजिनल
अब फेरि थाहा छन्, तर दामी त दामी छ यो। यसले धबक्क पारिदिन्छ कि यसले सब।
यहाँ यो मोटो छ के
यस्तो भएको छ यार, छोरो मान्छेले आफ्नो साधन कतिको क्लिन सेट राख्छ त्यही अनुसार आफ्ने अब बुझ न प्रियसीलाई चाहिँ त्यही अनुसार ट्रिट गर्छ भन्छन्।
गियर हान्नु त।
मेरो हेर, मेरो त सब ठिक छ, मेरो त दुःख मात्र पाउने हो, बुढी होस् कि प्रेयसी होस्, यस्तो छ त गति। धोएर राख्ने नि फुर्सद थिएन कहिले हो भनेपछि होलीपछि बल्ल आज निस्केछु यो, अनि होलीको दिनपछि सिधै आज निस्केको छु घरदेखि। अनि कहाँदेखि बनाउने, आज एकछिन काम हुन्छ अनि साँझतिर बनाउनु पर्ला। बनाउनु पनि होइन, एकपटक धोइदिने छ, अनि चेनमा मोबिल राखेर धुने छ, अनि पछाडिको यो साइड लाइट के केटा यो फेर्ने छ, भइजान्छ साँझ साँझ। अहिले होइन, पहिला पहिला चाहिँ साथीको बर्थडे भन्ने बाहनामा भड्किन जाने हुन्थ्यो, आजभोलि बिहे छ।
लौडे
जिक्सले पनि ल्यामलुम लिजालान् र आइएला भने लामो जस्तो गरेका छन् हेर, झन् बुढो हुँदै गएका छन्, हेन्सी हुँदै गएका छन्। पहिला जोतको हुँदाखेरि केटीहरू खेलाउँथे, आजभोलि चाहिँ
आज एउटा खोज्ने हुन्छ क्या।
आज कठिन यहाँ एउटी ल्याउनै पर्नेछ। घरकोले शिशिर जिक्साको घरकोले ल्याए पनि हुन्छ भन्नुभएको छ अरे। लुक्स हेर, लुक्स मार्दैन खै जिक्साले अघि ल्याउ हेर, कग्याङ नै कग्याङ नै कग्याङ। ठिक छ, अब रोलमा जाने सोच्दैछौँ, के छ गजलतिरको खबर? अब लगभग 2-3
कति बेला पुग्छ?
यस्तो छ, खुसी छन् जिक्सा, खुसी। काठमाडौँमा चिक्सहरू राखेका छन् लोको जिक्स अहिले होइन भने होइन भन, नाम खुलाम।
ल
मोबाइल लेजेन्ड खेल्छन् जिक्सो चाहिँ, अति मोबाइल लेजेन्ड हान्छन्। के आक्रा होली हुन् कि के होली हुन्, के हुन् रे गोले?
हिरोको नाम हो के?
अरे हिरोको नाम हो अरे, के होलीकै हुन् जिक्स। को को खेल्छ मोबाइल लेजेन्ड यसो कन्ट्याक्ट गरेर आएको होला। शिशिर अति खेल्छन्। अनि चिक्सहरू छन् शिशिरका, फेरि पूर्वतिरका झापा सापातिरका केटीहरू छन्। चिक्स भन्न मिलेन, साथी बहिनीहरू है, मेरो चाहिँ बहिनीहरू भन्नु पर्यो। शिशिरका को को छन् होइन, झापातिरका पूर्वतिरका, ओ आयो दामी दामी छन् चिक्सोका बहिनीहरू।
ए एउटा
के धेरैदेखि मोबाइल लेजेन्ड खेल्नेहरू चाहिँ शिशिरसित कन्ट्याक्ट गर ल। बाँकी यतापट्टि हाम्रो आयो टोली अर्को नुहाउन। ल हामी नुहाउन जाने कुरो भयो। यो चाहिँ हाम्रो अर्को टोली केटा हो, लगभग कतिलाई थाहा छ, खै अलि ल गर्न केटा हो, पहिचान गराइदिउँ भने आयो क्या। यसै पनि भ्लग लामो बनाउनु त हो, पहिचान गरिदिउँ क्या अगाडिको यो नयाँ टोलीसँग। केटा हो रुक केटा हो, अब कतिले चिन्नुहुन्छ कतिले चिन्नुहुँदैन होइन।
तिमीहरूको चिनजान गराइदिउँ भनेर कि नयाँ मान्छेले हेर्नुभयो भने को रहेछन् थाहा दिनु परेन। एउटा पनि अनि एउटा पनि नयाँ मान्छेले भ्लग हेरेर अब को रहेछन् त भन्नु पर्यो नि।
गरेको Ritesh Nepali from Danggaun, student from Dangaun.
सिधै डाङ्गा 5, 1 नम्बर 5। यो चाहिँ अगाडिको हाम्रो गोले।
आउनु चाहिँ रिप्रेजेन्ट दिइरहनु पर्यो।
यस्तै चाहिँ केटा भवानीमा जोस निकाल्दैछन् क्या।
हामी त 2 वर्ष अगाडिको मान्छे हो नि, होइन? धेरै दुनियाँ देखाएको छ नि हामीले
हो, दुईवटा दुनियाँ फेरेको छ गोलेले फेरि। जवानीको जोसमा केटाहरू यस्तै छन्।
भोलि भलग हेरेको थियो, भोलि भलग 1.5 घन्टा
छैन त पारामा हो क्या, पारामा जे दिने दामी दिने। लोगोको अघि भएको अब अर्को अगाडि छ, ऊ हेर्दै पारा हेर्दै लोगोको पारा देखा देखा देखा, कुदा कुदा कुदा। त्यहाँ पनि बिहे रहेछ कि यही हो। हामी जाने चाहिँ कुन घर हो? बिहेमा जाँदैछौँ नि हामीहरू। पारा रोक बिस्तारै, लोगोको पारा झन्नै चाहिँ के थियो, बाटोमै छोडाइदिन्छ नि जिक्सालाई, लाज भन्ने छैन फेरि। छोडाइदियो नि जिक्सा, छोडाइदिउ न। ए जिक्सालाई छैन केही छैन। ए अनि केटीहरू त पानी पानी भन्छन् नि, त्यस्तै हो लगभग। यिनीहरू चाहिँ खै कहाँ कहाँ हुन्, कुन स्कुलको रहेछन्? सिद्धार्थ। अनि ड्रेस रे सब जिक्सो त तिमीहरूले बुझेकै छैनौ केटा पारा। केटीहरू जिक्सालाई हेरे कि पानी पानी हो कि नै जिक्सो? होइन भने होइन भन, होइन फेरि ठगेका छन्।
होइन होइन
अलिअलि त हो, अलिअलि त हुन्, दुई चारवटी त हुन्, होइनन् बट्टा। जिक्सो हाम्रो पालि हुन्थ्यो गहने र यस्तै चाहिँ केटा हो पारा हाम्रो।
होइन, तिम्रो पनि खोलिदिन्छु भोलि भन बोल भइरहेको तिमी तल उताका।
ठिक छ केटा हो, पहिला त्यसुकै होस् ल, इन्जोय। हामी एकछिनमा देखिन्छौँ ल बिहेमा। त भोलि यता पनि दामी बनाएको छ नि। त्यही हो, त्यही हो, गर्ने त्यही त, नुहाउनु जाने, बिहे गर्ने, बिहे खाने, अनि गएर नुहाइदिने। अब त लगभग हो नि जिक्छ। छन् भने भन, नजरमा नजरमा छन् भने भन, छैन नि त्यस्तो लाभा भएको छु। बाहिर रोडमा पनि अरे यतापट्टि देखाएको छु केटा, हेर न ऊ त्यहाँ दामी फार्म हाउस टाइपको बनाउनु लाग्यो हो कि त्यो घर छुट्टै, अगाडिको जग्गा छुट्टै हो, त्यो भएर थाहा भएन। कहाँनिर अरे अगाडि पनि एउटा यस्तो दामी घर छ अरे
यहाँ नै के
बाहिर रोड, उता हापुर, उता हापुर साइड रमना के रमनातिर नि बवाल घर छ अरे।
के
यस्तै हो।
होलीमा गएको थियौँ नि, हो त्यो साइडमा
अलि पछि बुढेसकालमा हामी पनि त्यस्तै हो केटा हो। फुलै फुलको बगैँचावाला घेरा घर बनाउनु त होला त्यस्तो है। तिम्रो त बिहे गरी जाने होला।
मैले त तिमीलाई के भनेको थिएँ, पछि भान्जा भान्जी भयो भने म पाल्छु है, तिमीले पाल्नु पर्दैन।
म तिमीलाई नि छोराछोरी, म तिमीलाई नि कारणहरू सिक्छ, मेरो पालिदिनु होइन, मेरो पालिदिनु। ओइ होइन त शिशिरले बिहे गर्दैनन् भने म दुईटी बिहे गर्छु, छोराछोरी त शिशिरले पालिदिन्छन्, हेरिदिन्छन्। घर चाहिँ मेरैमा राख्छु, कमाएर मेरा छोराछोरी हेरिदिने। के भयो, हामी यतै यतै हो। रियाब हो, रियाब जाने हो यहाँ भन्छन्। आज हामीहरू दह्रोपछि होलीपछि निस्केछौँ केटा हो। अनि के भएको छ भनेपछि आज सबलाई घरकोले आज फिक्स आन्न सोचेछन्। शिशिरको पनि घरकोले आन्न नहो, सङ्गीतको त भन्नै परेन। रितेश भाइलाई झन् 2-4 दिन आन्न सोला भन्थ्यो अरे, गोलेको पनि त्यही हो। अब मेरो त त्यस्तै के भन्नु, अब पूजनको पनि त्यस्तै छ अरे। त्यही भएर हामी घर नजानै सक्छौँ है, फेरि निस्क्यौँ कि नजानै सक्छौँ, ननिस्के घर बसिरहने, निस्के नजानै सक्छौँ भने हामी लालीगुराँस टिप्न जाइन्छ। एनसिएलको टावर कहाँनिर छ? एनसिएलको टावर कहाँ छ? अरे अब हेर्न थोपडा यता देखाएको छु यार केटा। एनसिएलको टावर यो भयो। अब यहाँदेखि चाहिँ हामीहरू यतैपट्टि त होला है, यतैपट्टि त होला। जाउँ जाउँ, यहाँ पानी परिरहेछ, सोधौँ बुझौँ न।
खाइदिने
आफ्नै साथीको बिहे हो केटा हो, साथीको घर चिनेको छैनौँ त्यस्तो छ फेरि। विगत 8-9 वर्ष भइसक्यो होला फेरि चिन्जान भएका पनि। पहिला उता चिनेको थियौँ, यतापट्टि नयाँ घर हो कि त्यो भावनाले।
के?
पैसा चिन्ता गर्यो यार, कति चाहियो भन यार, पैसाले किचकिच गऱ्यो यार केटा पानीपुरी खान। ल भन कति हो?
पानीपुरी खाने हो, पानीपुरी। अब बिहे खान जाने बेला पानीपुरी खाइदिन्छु त्यो।
पानीपुरी नि गिरी जाने हो नि, बिहे खान जाने मान्छे अरे।
पानीपुरी अहिले
यहाँनिर ठिक्क भएको बिहे खान हो कि नै भन।
ओइ पानीपुरी खानलाई रितेश हो हो मैले भन सिधा पानीपुरी खान भने मैले।
ए त्यो बुझ्नेले सबले बुझेका छन्। अहिले बिहे खान जान लागेको छ केटा यार, बिहे खान जान लागेको छ पानीपुरी देखेर त।
खै ल्याउनु ल्याउ त मिटर।
यसो पैसा फेरि कमी छैन आज।
ओहो 50 50 बाजेले ल्याउनु क्या भत्ताको
गोले चाहिँ हाम्रो ए खुल्लै खुल्ला छ
होइन।
मिठो खाने मान्छे कि
अनि हो ठिक हो, तर फेरि भन, फेरि भन।
मिठो खाने थोरै खाने सधैँ खाने, मिठो खाने थोरै खाने सधैँ खाने।
अब भतिजको उता निनी ल्याइदिएको टक्क मिठो खाने आज ल्याएपछि चाहिँ सही
कुरिरहेछौ, त्यो कुरालाई सोचिरहेछौ, मनन गरिरहेछौ।
अहिले जानियो के। अनि रितेशको निनी चाहिँ चाइनादेखि आउनु भएको छ, अनि यतिका चक्लेट लिएर आउनु भएको छ हामीलाई, अनि ल्याउन भुल्ली के भन्छन् रितेशले।
के मेरो मोबाइल
आज चाहिँ रितेशकोमा जान्छौँ जस्तो छ।
के हिजै भन्नुपर्छ साँझ निस्किने हो भनेर
अनि
कसले भन्यो कि तिमीलाई साझा निस्किने भनेर यार? तिमी किन यत्रो फर्ममा आइसकेका छौ?
ऊ त्यहाँ भन्छ नि त।
त्यो
अनि
लोको भएको छैन र बुढे लोको मन छ भन, छुट्टै कुरा छ।
मन छ भन नि झिक्छ, मन छ भन नि झिक्छ, म बुझ्छु तिम्रो मन, मैले तिम्रो मन बुझेँ झिक्छ।
खत्रीसँग जाउँ ल भाइ, खत्री गर्छु ल,
ओके बसौँ हामी साँझ आज दुई झिक्छ यतै बस्ने कुरो हो। को को बस्छन् अब?
खत्री गर्छु त ल दुई भाइ। ए रितेशलाई पनि घरबाट लगभग 3-4 दिनको लागि निस्केल भनेको छन् रे, 3 भाइ भइसक्यो।
गोलेलाई पनि अघि त्यही भन्नुहुन्थ्यो, आन्ना सोला चाहिँ भन्नुहुन्थ्यो।
त्यही हो, लगभग
4 भाइ भइगयौँ, सङ्गीत पनि 5 फिक्स छौँ। अब पूजनले चाहिँ 5 भाइ हेर त्यहाँ।
म चाहिँ छैन, म त घरतिर
हो त्यति भए तिमी घर जाने बेला मेरो मोबाइल छाडेर गयो।
अनि
छोड्दैन, लौडे जस्तो म त छोड्दिनँ। किन जान्छु कि जिक्सा तिम्रो घर यार, भेज्जा लाग्दो यार।
आइमाई जस्तो बानी बेहोरा गर्छ नि लौड्यो रे यसले।
के रे राशि के हो रे?
किन जान्छु कि जिक्सा भेज्जा यार।
लौडे कन्या कन्यासित कहिल्यै मिल्दैन, न फुपूसित मिल्दैन, न
राशि के हो रे? कन्या।
कोही केटी छौ लोकोलाई मन पराउने भने कन्या राशिको पनि छोडिदियो है, मन पराइदिन्न नि भन्छ त।
यिनीहरूसित मिल्दैन, मिल्दै मिल्दैन के।
लोगोलाई चाहिँ कसले मन पराउला र कन्या भन्ने होइन, जिक्सोको आफ्नै छन् नि।
त
हो
अनि हो त सिधै के
छन् भन्न कोहीले मन पराउन्न तिमीलाई? तिमीलाई त जापान सापानबाट आउँथे।
आफ्नै छन् के, जिक्सोका पारा आफ्नै छन्। मेरो ब्लग हेर्नेले शिशिर जिक्सोलाई मन पराउने भन्ने कुरा हुन्छ।
भाइ, तेरो नि अमेरिका थियो त के न्यापिस
अनि न्याप्यु ए केटा
फक
कसम राख है,
कसम राखिदिन्छु जिक्स, कसम ए राख्दै जिक्स कसम राखिदिन्छु।
राख्नु भने नि तिमीलाई फेरि हो। अब थाहा भएन यस्तो सरी यति गरेको त राख्नु पर्यो, राख्नै पर्यो।
हेर सरी राख्नै पर्ने छ।
अझ राखिदिन्छु म, क्लिप काटेर पठाइदिन्छु पनि।
ए हेर त यस्तो गुड गुड गुड, यस्तो मुख बिगार्ने यार, यस्तो मुख बिगार्यो नि तिमीले नि।
के रे? होइन केटा, अब के गर्नु, म त यस्तै नै छु, साईको पैसा चोर्छु दाईको।
अर्को कुरो के भयो भनेपछि अब तिमीलाई थाहा छ 5 भाइ मिल्यो भनेपछि को मिलेको छैन होला जान साँझ?
म के
ओ काको त्यो रिनी
साथीको मिलेको छैन होइन। अनि हाम्रो कुरा के भएको छ भनेपछि अब हाम्रो प्लानिङ चाहिँ छैन साँझ बस्ने, यदि बसिहाल्यौँ भने चाहिँ सवारी गर्छौँ होला भन्ने कुरो छ।
ठिक हो ठिक हो।
बसिहाल्यौँ भने प्लान चाहिँ नबनाऊ केटा हो, बस्यौँ भने सवारी गर्छौँ होला, धेरै भयो कि नगएको केटा हो सवारी गर्छ।
प्लान नबनाऊ रे बसिहाल्ने भने रे, यो के हो त प्लान होइन।
अनि बस्यौँ भनेपछि चाहिँ सवारी गोठ को हो भन्ने।
ठिक हो ठिक हो। होइन कि आन्टी हुनुहुन्छ त।
ए ल ल केटा है, त्यस्तो होइन, सोधेको मात्र को हो भनेर अर्कै सुन्ने होला नि। ठिक छ, बाई बाई। चाँडिदिइरहन्छु नि भ्लग भनेर। यस्तै हो म त, यस्तै नै छु, साईको पैसा चोर्थे दाईको। इन्जोय।
भने अनुसार त तल आउँथ्यो हिजो भन्थ्यो नि तिमीले
बिहेमा जान लागेको छ केटा हो, घर चिनेको छैन साथीको।
गर्दै यिनीहरू यता त
यो त करजाई हो, करजाईको एनसेल टावरदेखि भित्र भन्ने कुरोसम्म थियो।
यता होइन कि चिक्स यो त कता हो भने के एउटा टावर अन्ना बोर्ड
हामी तलै धर्ना धर्ना ए ए चिप्ल्यो चिप्ल्यो। ठिक छ केटा, खोजिरहेछौँ। हाम्रो घोराइको भित्रभित्र गाउँहरू यस्तो छ हजुरकोतिर नि, बक्चोदी गर्न पाएपछि गरिरहन्छु नि, त्यस्तै चाहिँ केटा हो। आजभोलि भिडियो बनाए पनि राख्ने जोस हुन्न र बनाएको छैन यतातिर। अब यो चाहिँ फिक्स मिजीहरूको लट्ठी हो केटा हो। अब लट्ठी चाहिँ हानिदिउँ कि यहाँको मान्छेहरूलाई भगाइदिउँ भन्ने कुरो हुन्छ हाम्रो। अन्त पनि
अनि भनेको यति हो, मान्छे बसेको मान्छे उठाइदिनु जान, आफूले त बसाल्न जान्दैन।
गर्लफ्रेन्ड ल्याएर आलान्। अब गिदिरहेछन् केटा, अनि हारिजान्छन् केटाहरू।
अलि उतातिर जानु।
सबैभन्दा बढी केटाहरू हार्ने भने यस्तैमा है। केटाहरू मात्र बस्या भएपछि ठिकै छ भनेर निकाल्न सकिन्थ्यो केटाकेटी बस्दै भनेपछि हार खाइ केही।
बस्यो।
ए अब यहाँ आएर हेर केटाहरू
अनि त राम्रो भए तर फोहोर चाहिँ लास्टै फोहोर
तर बबाल धेरै
होइन तर
तर नुहाइदिनु पर्छ कि।
बुझेर उठ्दिनु पर्ने तर आँटी तर यिनीहरू
बुझ उठ्छन् क्या, उठ्छन् उठ्छन् क्या, अब उठ्छन्
उठिदिन्छन् कि किन नउठ्ने
उठ्छन् क्या उनीहरू एक्कासी झस्केर हो। अब जसरी पनि भगाउने हो क्या अब के हल्ला गरेर आएर।
जाउँ न हेरौँ।
तर हेर केटा पानी हेर त, यो चाहिँ हाम्रो करजाई ड्याम भन्ने ड्याम हो। ऊ यतापट्टि पनि टिन देखेको छ, यहाँभित्र पनि जान मिल्छ, तर पौडी खेलेर लास्ट गहिरो छ, पौडी खेलेर जान चाहिँ पाउँछ। पौडी यता साइड खेल्दाखेरि चाहिँ किचकिच गर्छन्, यतापट्टि साइड चाहिँ खेल्न पाइन्छ, तर जाने मान्छे मात्र है, नजानेकोहरू चाहिँ खेलेर खासै ठिक होइन, नजानेको मान्छे खेल्न पनि भएन। तर दामी त दामी देखिएको छ योबाट कलर। ए यता चाहिँ हाम्रो नुहाउने ठाउँ हो कि केटा, यो सुहान लागेको छौ?
फोटो खिच्नु राम्रो छ कि खासमा।
फोहोर चाहिँ अति फोहोर छ, तर पौडी खेल्ने ठाउँ चाहिँ यतै हो, यतै साइड निलो छ, गहिरो पनि छ है, फेरि
पर्छ यार।
गहिरो पनि छ। अनि आजभोलि त ऊ यता साइड पनि मान्छे जाने बनाएको छ नि, देखाएको छौ? त्यो साइड चाहिँ गइरहेको छैन। नभए हामीहरू पहिला चाहिँ यता पौडी माछा हेर ओए, माछा हेर त्यहाँ माछा, ओए
सबै माछा एक दिन हानिदिनु पर्छ कि।
माछा हानिदिनुपर्छ कि हो? माछा यत्र यत्र छैन यार। हामी बिहेमा जान लागेका छौँ केटा, बुझ है।
माछा हेर्न गएको छ।
यहाँका ग्लोभ्स अनि यता लाउने अनि घोराइ अब स्वच्छ अभियानमा लाग्ने कुरा चलिरहेछ।
ठिक हो, ठिक हो।
शिशिर उनले माछा हेर्न बोलाएको छन्, शिशिर माछा हेर्न गएको छन्।
अब गर्नलाई केही छैन।
छ कि माछा छन् यत्र यत्र छन्।
त्यहाँ लोको फोटो खिचिदियो रे।
चुनाव आउनाले केटाहरूको गफगाफ पनि यस्तो निस्किन लाग्यो नि त। ठिक छ, यो त टोल विकासले गरी जान्छ, हामीले चाहिँ फोहोर नफाल्ने, हाम्रो कर्तव्य दायित्व चाहिँ फोहोर नफाल्ने हो। अब अहिले टिप्ने वातावरण छैन, हामी बिहेमा जान लाग्यो केटा हो होइन। अहिले चाहिँ पौडी खेल्थ्यौँ यो गर्मीमा, ए हेर्नु झन्डै फालिदिउला के।
अघि थियो कि
माछा यत्रो थियो, ऊ यहाँदेखि देखिन्थ्यो क्या। अनि यो अहिले हामीहरू हेर्न आए पनि किन भनेपछि बिहे खाएर आएपछि पौडी खेल्ने कुरा थियो, आज चाहिँ नखेल्न सक्छौँ। अब गर्मीमा त पौडी खेल्नु पऱ्यो नि, हामीले ठाउँ खोज्नु परेन, आफ्नो लागि स्विमिङ पुल हेर्नु परेन। अनि गर्मीमा चाहिँ पहिला यहाँ खेलिदिन्थ्यौँ हामीहरू, यता साइडतिर गाली गर्छन् भनेर यतै यतै खेलिदिन्थ्यौँ। गहिरो छ, गहिरो छ केटा हो। अब यो पटकको गर्मीमा चाहिँ कता खेल्छौँ पौडी भन्ने कुरा। एकपटकको गर्मीमा हामीले रोल्पा दलदला जाने बाटोमा खेलेको है झिक्छ, दलदलाबाट फर्किँदा त्यस्तो चाहिँ हुन्छ।
जलजलाबाट
फेरि यो पटकको गर्मी चाहिँ हामी कता पौडी खेल्छौँ भन्ने हो। योभन्दा पहिला झिक्छ, तर बर्खामा नि हामी त्यहाँ गएको ठाउँ चाहिँ रिभिल नगरौँ, तर हाम्रो आफ्नै स्विमिङ पुल छ नि प्राइभेट, थाहा भयो हो।
ए
त्यो ठाउँ चाहिँ फेरि होइन केटा, त्यो ठाउँ शिशिर कहाँ आएनन्, राजभाइ आबेला गएको थियौँ नि।
गएनौ नि? गएनन्।
त्यो हाम्रो एउटा प्राइभेट पर्सनल स्विमिङ पुल छ केटा हो गोराइमा। अब त्यो लोकेसन भनिदिनु लाग्यो भनेपछि भेजा भइजान्छ, अलि पछि हामीलाई नै प्राइभेसी हुन्न, त्यो भए हुनाले आएको बेला एउटा भिडियो बनाइजाउँ, राखिजाउँला कहिले काहीँ भनेर हामी बिहेमा जान्छ सम्झाउला।
ल है, आज चाहिँ बुट लाएर अलिअलि दुइटै खुट्टा अलिअलि भुइँ छुइराखन आज।
मिदिले खाँदैन म भन्छु, मिदिले 40,000 50,000 कति पाउने भनेपछि पूजन चाहिँ अब इन्सपेक्टर बन्ने कुरो भएको छ। इन्सपेक्टर भएर गन चाहिँ देखाएर सोधकास बसाल्ने कुरो भएको छ केटा हाम्रो।
ल केटाहरूको टोली, छजनाको टोली बिहेतर्फ लाग्दैछ केटा हो। बिहे चाहिँ कहाँ हो, कुन ठाउँमा, घर कहाँ हो, केही थाहा छैन। बिहे हो भन्ने मात्र थाहा छ। अनि यतै एनसेल टावरदेखि भित्र हो, कताको भित्र फेरि त्यो पनि थाहा छैन केटा हो। अब लेफ्ट साइड हो कि राइट साइड हो, कतातिरको भित्र त्यो पनि थाहा छैन। भित्रपट्टि हो, घर कुन हो, कता हो, केही थाहा छैन। अब चाहिँ हामी अगाडि जान्छौँ। आज चाहिँ चौधरी बिहे कस्तो हुन्छ त्यो हेर्छौँ ल।
हजुर, चौधरीको बिहे छ कोही कोहीको?
भोज छ भोज।
यहाँ होइन, यतातिर होइन, आजको बिहा हो भने यति माथिपट्टि होला कि यो।
कर्दै ड्यामदेखि तल, कर्दैको एनसिएल टावरदेखि भित्रपट्टि भन्थे।
सुन्नु, यता होइन, तपाईँहरू तल आउनुभयो, अलि माथि जानु।
यानफिलको टावर भने माथि नै पऱ्यो नि।
एनसेल टावर त त्यहीँ थियो कि
बाटो भेटेनौँ केटा हो। अब यहाँ हाम्रो साथी चाहिँ बाटोमा आइजान्छु भन्छन्, यस्तो छ। मतलब आइरा बाटो हो, आइरा ठाउँ हो, तर तिनको घर चाहिँ कहाँनिरदेखि भित्र हो भन्ने कुरा भयो क्या। हो, तिनको घर चाहिँ कहिले गएन, पहिला दिप्सिका चोक लिएर माथि बस्थे, त्यति बेला थाहा थियो, यता तलतिर थाहा थिएन कि त्यो भए हुनाले अलिक गाह्रो त भयो। यतै कहाँदेखि भित्र छिरेर, गेटदेखि भित्र छिरेर पश्चिम साइड भनेपछि यता साइड, अनि पिच रोड छ भन्छन्। ठिक छ, ठिक छ, हेर्छौँ। भेट्यो, बाटो भेट्यो। हाम्रो चिकु लिन आएको थिएँ, अब हल्का अगाडि हो अरे, यहाँभित्र रहेछ नि, कहाँ तल धारपानी पुग्दै थियौँ बा। ए अगाडि रहेछ नि पिच, हामीले पिच छ भित्र भने हुनाले तलपट्टि बुझेको थियौँ।
होइन के, मैले यहीँबाट छिराउँछु तिमीहरूलाई।
अब थाहा चाहिँ नगर, यहाँनिरदेखि रहेछ क्या।
उतापट्टिदेखि आएको।
हो, यहाँ चाहिँ पिच रहेछ, हामीहरू उता अगाडि बाटोदेखि पिच देखेनौँ, अनि तल होला भनेर गएको थियौँ, रहेनछ, यता साइड रहेछ। अब ह्याप्पी म्यारिड लाइफ भन्ने त होला नि, अरू के छ र, के छ भन्ने दोस्तो?
ल बिहे चाहिँ यही हो भोज है। भोजमा आइपुग्यौँ हामीहरू, भोजमा आइपुग्यौँ।
अलि जोडसित बोल्न बोले सुन्ने छैन।
ल यहीँनिर छ भोज सबलाई।
तिमीहरूभन्दा पहिला निस्किया टोली हौ, तिमीहरू साथीभाइहरू कुरेर पनि आइसक्यो, हामी आइपुगेनौँ नि, यस्तै छ के गर्नु।
ल केटा है, अब भोज खाने त होला है। भोज खान आएको केटाहरू भोकाकै काक्स भोका छन् रे, क्याप छराएर दिने त होला काक्स।
शिशिर त नाच्छु भन्छन् कि
होइन के अरे यस्तो बेला त सँगै तिनचोटि खान्छ नि।
हातले हान्ने
तिनचोटि खाने हुन् रे यार काक्सले यार, मान्छे हेर अनि तिन हान्ने हुन् रे, तिन हान्ने हुन् रे मान्छे हेर।
हातले हान्ने भन्छन् हातले रे।
भन्यो नि त आज गोलेले सबलाई दिन्छ भनेर, तिम्रो पनि पालो आउँछ के।
यो मुन्द्रा चाहिँ बवाल छ है।
बिहेमा आएपछि बिहेवाला देखाउने होला नि गोलो, आफ्नैसित झुल्दिरहने र।
ठिक छ।
जिक्सोको बिहेमा बिहे देखाउन मिल्ने हो होइन थाहा छैन, फेरि सोधेर गर होला।
हाम्रो आफ्नै किसन अब चाहिँ किसन हुन्छ नै।
ल ल शुभ बिहा देखाउन उता हो।
ल ओए यता रहेछ, ठिकै छ केटा। एकछिन हामी बस्छौँ।
अब आज त हात मिलाउन जान मिल्दैन होला,
आज साथीलाई हाल्दैन, आज सिधै मन मिल्छ।
आज हात मिलाउन जाने हुन्न होला। हाम्रो चाहिँ के कुरा भयो भनेपछि साथीलाई टिका लगाइदिएर गिफ्ट सिफ्ट दिनुपर्ने भन्ने कुरा गर्छन्। अनि यहाँनिर हाम्रो प्लानिङ कस्तो भयो भनेपछि एउटा दुइटा गिफ्ट दिनुभन्दा अहिले केटाहरूले पहिला फोटो खिच्ने अनि फोटोसोटो खिचेर आज नै निकालिदिएर अनि चिनो दिने के साथीलाई बिहेको दिन के भयो भनेपछि सधैँ हेरेर हुन् घरको भित्तामा,
उनको बिहेको दिनको फोटो के केटाहरूको सबैको होइन,
घरको भित्तामा राखिदिने। लभली सोचाइ कस्तो छ सोचाइ, लभली लभली ल
हामीले भर्खर बनाएको सोचाइहरू ठाउँमै बन्छ प्लान।
बिहेमा मिलेर हुन्छ कि यहीमा मिलेर गरेर के अरे यहीमा मिलेर गर्ने हो कि सब साथीभाइहरू
हुँदैछ त्यस्तो हो त्यो।
त्यो चाहिँ हामीले ल्याइदिएको।
केटा अनि यो चाहिँ हामीले ल्याइदिएको।
केटाहरूले लगाइदिनु लाए टिका, हामी चाहिँ एकछिनमा लगाइदिन्छौँ।
तर्फबाट के हुन्छ भनिदिउँ के, कागको तर्फबाट के हुन्छ सबले भनिदिउँ।
काक्सको तर्फबाट के हुन्छ अरे ओए भनिदिउ रे काक्स।
एउटा किटकेटवाला बुके आउँछ अरे
किटक्याटवाला बुके आउँछ अरे 2500को।
हाम्रो दिदीको एउटा प्रासुस फ्लावरदेखि एउटा किटकेटवाला
केटा पर्सु फ्लावर्सदेखि चाहिँ बुके सुके चाहिएमा घोराइतिर कन्ट्याक्ट गरेँ, आउँदैछ हाम्रो पनि अहिले ठुलोवाला है। ठिक छ
किटकेटवाला 2500को लाइट हाले होला अरे।
ल ह्याप्पी म्यारिड लाइफ फेरि साथीलाई एकचोटि नि, ह्याप्पी म्यारिड लाइफ।
अहिले एकछिनमा टिका लाउँदै हेरौँ ल केटा हो।
रातभरि बनाउनु रे, अघि नै अहिले पग्लियार चलाउनु ल्याएनन् कि किटकेट
तिम्रो
हो भान्जो, त्यही हो,
के पग्लियार चलाउनु ल्याएनन् कि रातभरि बनाउन भने उनीहरू।
गोलेले त्यही भन्छ।
नेपाल
कोहीको याद पनि हुन्छ पुग्यो,
यहाँ पनि टिका लगाइदिने चलन रहेछ नि उतैदेखि क्या, उतै साइडदेखि बुझ्दैछु त्यो खै।
उतापट्टि पनि लगाइदिने होला, साथी भएर होला कि।
यिनले त आफ्नो
ल ठिक छ केटा, टिका सिका लगाइदिउँ होइन हाम्रो साथीलाई। अब
ल ह्याप्पी म्यारिड लाइफ साथीलाई फेरि एकचोटि पिस हानिदिउ न साथी,
के गर्ने
पिस हानिदिनु। ल ह्याप्पी म्यारिड लाइफ त पिस। पहिलो पहिलोचोटि यो चिक्छ केटाहरू लाइनमा बसाउँछन् टिका लगाइदिनलाई। भान्जो आशीर्वाद पनि दिनुपर्छ रे राम्रोसँग।
यहाँ फेरि हात धुने
यस्तै छ केटा हो,
म दुईचोटि लगाइदिएँ, थाहा छैन कि साथी यार, टिका सिका त्यस्तै त जम्मा होला होइन।
सँगै के कसरी लाउँछन् हेरेर केटाहरूले लगाइदिने हुन्छ।
हामी लाउने सिक्न आएन।
हेर्दा हेर्दै मलाई त यस्तै छ रुखमा यतादेखि देखाउँछु नि। गीत पनि बन्द भयो त, शान्त वातावरण जस्तो। यतादेखि देखाइदिनु पर्ने हो।
एउटै कम्पनी, हाम्रो त कम्पनी एउटै हो।
उहाँ हेर्नुको लगाए
उए सङ्गीतको कति टाइम हो यो चाहिँ?
के अरे
टिका सिका लगाइदिइरहेको छु कि जान्दैन, मैले त सोधेँ नि साथीहरूको चोट लगाइदिने भनेर यार, थाहै छैन नि।
सिक्ने सिक्ने अब। तर यस्तो गर्दा गर्दै हाम्रो बिहे हुँदा बुझेको छोरो होला नि यत्रो नि। पाक सेन्टी अनाउनु लाग्यो केटाहरूले बिहे गरे आफ्नो पनि गति यस्तो छ होला जस्तो छैन
ह्याप्पी मोमेन्टमा ह्याप्पी मात्रै हुनु पऱ्यो कि होइन?
होइन त। अनि म के म अनि
को अरे सेन्टी भएको यति पसिना आयो भनेर कस्तो गर्दै अन्त यार, भेट्दा भएको नि
फेरि निधार थाप्ने भयो
निधार थाप्ने भइगयो त्यस्तो कहाँ बिहेमा त्यस्तो हुन्न नि त, थाप्नु
होइन,
बिहेमा त टिका त लाउनु पऱ्यो त।
पऱ्यो लाउनु पऱ्यो नि चाहिँ।
भेट्दा भएको कि
कोही कोहीको टिका खस्छ है,
ठिक छ। यता
कोहीको टिका खस्छ है, कोहीको यस्तो हुन्छ आफै।
कसले बिगारिदियो?
अनि हुन्न हुन्न केटा राम्रो हुन खोज्छौँ जबरजस्ती जस्तो भइजान्छ। तर लाउजिक छ त्यो कहाँ टिका त्यस्तो हुन्न। ठिकै छ केटा हो। यो कुन महिना अरे? फागुन नै, फागुन चैत वैशाख, वैशाखमा यिनको खान्छौँ जस्तो छ, यिनको खाएर यिनलाई बिदाइ गर्ने हो।
लौ न साइड साइडको रातो के यार।
मेरो पनि त्यो गरिदिइहाल्ने हो लगभग।
तिम्रो पनि लगभग हो नि बिहा नि वैशाखमा नि।
ल केटाहरूले पनि अब राम्रै हाल्लान्, हो राम्रै हाल्लान् भन्ने आश ठिक। केटाहरूले राम्रै हाल्लान् भन्ने आश ठिक। हानिदिउँ कि पछाडिको उभिएर होइन एउटा, त्यो गर्दा राम्रो होला।
ठिक छ, त्यहाँ नि भयो।
केटा हो, अब पछाडि उभिएर हानौँ कि फोटो। मेरो त यार टिका कस्तो आऊ मलाई लगाइदिउ न फेरि एकचोटि रुक त, भेज्जा भइगयो नि यार, म त पसिना पुस्छु भन्दाखेरि टिका पुसिदिएछु।
किन पुछी त?
ओए मेरो पनि त्यस्तै भएको क्या हौ,
भएन तिम्रो राम्रो।
यहाँ छ क्या फोन?
त्यस्तो चार्ज नै रहन्छ त यार।
थाहा छैन हाम्रो चाहिँ फोटो हान्दैछौँ है।
ल म यत्तिकै बस्छु।
फोन लौ कि फोनदेखि नखिच, फोनदेखि।
आफ्नै साथीको बिहे भएपछि जे गरे नि हुने रहेछ यार। पहिला पहिला सानो हुँदाखेरि दाइ दिदीहरूको बिहे हुन्थ्यो, दाइ दिदीहरूको बिहेमा केही गर्न मिल्ने थिएन। आफ्नै केटाहरूको बिहेमा नि निकिसन जे गरे नि त हुने रहेछ।
कस्तो फिल भइरहेको छ दाइ बिहे गर्ने बेला? बिहे
पहिलो पटक गर्ने।
तपाईँको पनि पहिलोचोटि हाम्रो अझै
किसन तिम्रो पनि पहिलो पटकै हो होइन? कस्तो हुने रहेछ? अलिअलि लाज मान्ने?
यहाँ चाहिँ बस्दा के, यहाँ चाहिँ बस्दा
पहिलो बिहे दाइ कस्तो
हाम्रो एक्सपिरियन्स भन्नुपर्छ है तिमीले।
यो बस्दा यो कति बस्दा।
के अरू त के भिडियोको लागि मात्र
अरे यता हुँदैछ हाम्रो एकछिन नै, हाम्रो फोटो हुँदैछ त्यता।
अलि उता उता जाउँ न केटा।
हामी एकछिनपछि अनुभव लिन्छौँ नि।
म भन्छु कस्तो हुने रहेछ अनुभव भनेर है।
ह्याप्पी म्यारिड लाइफ साथीलाई फेरि एकचोटि ह्याप्पी म्यारिड लाइफ।
फेरि बधाई छ है भन न।
आफैलाई बधाई छ।
लजाछन् लजाछन् यो गल्ती त अनि
पहिलो पटक हो नि त।
पहिलो पटक हो कि त्यही त भन्नु।
अब नेक्स्ट टाइमदेखि गल्ती नगर ल, यो पटक चाहिँ लजायो भने ल ल ल ल हुँदै यस्तै छ यस्तै छ।
होइन नेक्स्ट टाइम त गर्ने छैन।
अब त पालो सकियो जस्तो छ केटा। यस्तै गर्दा गर्दै यो यस्तो हो, सिन्दुर लगाउने त्यो परम्परावाला यतातिरको चाहिँ रातितिर हुन्छ के, साँझ साँझ पख लगाउने हुन्छ सिन्दुरहरू, अनि भूतलाई साँची राखेर गर्ने हुन्छ। आफ्नो संस्कृति रीतिथिति अनुसारको बिहे हुन्छ त्यो भावनाले। अनि आज चाहिँ टिका टालो साथीभाइहरूसित अब भेटघाट होइन, फोटोसोटो, अनि भेटिरहने साथी पनि फेरि भेटघाट पनि होइन, प्रायः भेटिरहने साथी पनि एक्कासी बिहे हानिदिएको छ। एक्कासी त होइन, अब प्लानिङ अनुसार नै बिहे भयो, तर दामी छ नि। अब त पालि हाम्रो यो जस्तो छैन त,
यताबाट छ र बाटो
छैन छैन। यस्तै गर्दा गर्दै के गर्दा गर्दै पूजनको बिहे खाने होला केटा हो।
पनि त्यस्तै छ। म त 40 कटेसी रमाउला भनेर बस्छ। ओ हो यो लास्टको फोटो पनि राम्रो छ, खै त अलि अगाडिको
ल आज नै हो फेरि सेम हो, यो जे जे हुन्छ आजै हुन्छ यो हो।
हो यो हेर न, टक्क फुलेले तर दुलै देखिनु भएको छैन।
अब यार टेन्सन भएछ नि, फोटो त लभली फोटो आएको थियो नि केटा, लभली। आजै गर्ने, जे जे हुन्छ आजै हुने कुरामा थियो।
दुलै देखाउनु मिल्दैन दाइ, दुलै देखाउनु मिल्दैन दाइ।
मिल्छ भने मिलाउँ है फेरि, अहिले नै दिने केटा, भोलि दिएको मजा आउन आजै नै दिने कि। लगभग कम्प्लिट भयो केटा। यस्तो अन्त्य त यस्तो निस्क्यो, राम्रो त
आफ्नो त कारखाना रहेछ नि फ्रेमहरूको।
म आइरहने ठाउँ हो, म आइरहने ठाउँ हो कि जिक्छ तिनवटा छन्।
थाहा थियो तिमीलाई? थाहा थियो तिमीलाई?
यहाँको अगाडिपट्टि गोदाम छ, त्यहाँदेखि माथिपट्टि त्यो जिटाउनदेखि भित्रपट्टि पनि छ, सब थाहा छ कि जिक्छ मलाई, तिमी मात्र ढिलो। अनि देख्यौ नि कहाँ कहाँ छ त। फेरि रुकुमको हुनुहुन्छ त्यो भावनाले हामी फेरि धेरै यस्तो भयो क्या। अनि यो चाहिँ मेरो कोषाध्यक्ष हो केटा हो, पैसा पैसाको सब यसले ह्यान्डल गरेको छ। अनि यो चाहिँ यस्तो टाइपको हो क्या, यो कहाँनिर छ भनेपछि बिसौनादेखि तलतिरपट्टि छ। यो चाहिँ हाम्रो फाइनल हो।
के ग्रुप फोटो हान्ने
आज बिहे हो, टिका लगाएर निकाल्न आऊँ क्या, या भोलिदेखि दिन्छौँ दिन्नौँ, आज दिएपछि याद हुन्छ भनेर।
गरेर सिधै फोटो देखाइदिनु आएको छ।
अब जाने ल, ठिक छ ठिक छ।
ल त पकड, म पेमेन्ट गरिदिन्छु दाइले।
अनि मेरो कोषाध्यक्ष भन्दा चिन्ता छैन कि, हालिदिइरहन्छ जति भन्नु। ल
केटाहरूको बिहेमा लागि परेको छ यस्तै त के गर्नु अब। तिम्रो पनि छिटै खाना बनाऊ।
अब जिग्री
ओ त्यो आइगयो रे नि, एक वर्ष अगाडि हामीले खाएको थिएनौँ, आइगयो रे 10 दिन अब फेरि अब
जिग्री त्यो त आएको 10 दिनपछि हो त्यो होइन। अब जिग्रीको बिहे खामला भन्दा भन्दै जिग्री बुढो हुन लागिसक्यो छैन, हाम्रो अर्का खाँदै यिन्ने मात्र भएको छ केटा, आफ्नो अवस्था यस्तै छ। ल है जिग्री, यो चाहिँ हाम्रो जिटाउने सैलुन केटा हो फेरि। ए यसको लोकेसन चाहिँ बिसौनाको यतापट्टि, घोराइको केटाहरू आइराखे दामी हान्छ। निस्किकिम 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 केटा हो, यही छ यस्तै छ। यतापट्टि चाहिँ फोटोसोटो खिच्ने भइरहेको छ यतापट्टि। हाम्रो केटाहरू निश्चय पनि यतापट्टि होला, तर केटाहरू छैनन्
ऊ
खै उहाँ छन्।
भइसक्यो कि के हो व्यवस्था भइसक्यो कि के हो?
शिशिरले फेरि खाने भन्छ नि।
अघि भइसक्यो।
खाना खाएको तिमीहरूले?
शिशिर दामी छ मासु।
शिशिर पनि नाच्छ र।
अनि केटा मेरो चाहिँ बिहे भयो भनेपछि पुरै शाकाहारी मात्र हुन्छन् होला नि, केटाहरूले नि मासु खान पान्नन्। हेर्न कहाँ मासु त छिराउनै हुन्न नि केटा हो, केही हुन्न, बिहे नगर्ने कि तिमीहरू छिराउने पकाउन पायो होइन। केटाहरूलाई म छुट्टै गराउँछु नि, 12 गुण दहमा काटिदिउँला नि कुखुरा सुखुरा होइन।
मेरो दुई टाउके जस्तो भयो नि पूजन र म।
चाहिँ उता प्रेम मनाउन गएको थियौँ, हल्का ढिला भयो भोजन। अब दुई मामा भान्जोको हुन्छ यहाँनिर।
पुछेर पुछ्यौ
पुछ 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 जाउँ न त।
राखिदियो।
ह्याप्पी बर्थडे भूति फेरि, happy birthday, ए ह्याप्पी म्यारिड लाइफ कि कस्तो ह्याप्पी बर्थडे हो त यार।
happy married life हाम्रो बुझु। अझै पनि कुन सोचाइ छ भनेपछि घरमा साथीको बर्थडे हो भनेर आज जस्तो मानेको छन् केटा।
अझै पनि बर्थडेमै छ। ल भयो भयो।
यस्तै यस्तै जिस्किँदा जिस्किँदै 2-4 वर्षपछि पूजनको देख्छ होला, तर धोका खाछन् पर्छ।
मेरो त हुन्न केटा, त्यस्तो छैन।
मासु हो, मासु चाहिँ होइन है, ए मात्र बस। उसलाई चाहिँ मासु हो, त्यहाँ गर।
ल हुन्छ, होइन छोडिदिउँ म।
अनि
ए उतापट्टि रहेछ टिकटक। ल त्यहाँबाट
यो हाम्रो साथ
यस्तो केटा अब एकछिन भोजन हुन्छ हाम्रो राम्रो। भान्जालाई साग चाहिँ एकदम धेरै मनपर्छ है, साग हरियो साग।
यस्तै भएको छ केटा आजभोलि पोजिटिभ मात्र क्या, ब्युटिफुल लाइफमा पोजिटिभ भाइब छ हेरेर चाहिँ केटा मासु नखाएर तिमीहरू पनि त्याग।
मलाई राखिदिनु दाइ मासु हल्का,
तर हेरेर पनि सिक्नुपर्ने, सङ्गतले पनि नखानु पर्ने थियो तर खाऊ के खाऊ अब हेर्न नगर फेरि नाट्ने केटीहरूले पनि छिटो रङ फेर्दैनन्।
होइन तर छोडिदिनु दाइ, छोडिदियो। होइन छोडिदियो, होइन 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 छोडिदिएँ।
खाऊ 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 के झिक छ खाऊ के हुन्न यार,
तर नखाए पनि म त्यत्रो खान मन चाहिँ लाग्दैन, तर ठिकै छ अब भान्जाले भनिहाले।
देख्यो नि केटा हो। अनि यति बुझौ यति बुझौ कि तिमीहरूको भाउजू भएपछि यतिको हुनु पर्यो, नखाए पनि हुन्छ नखाए पनि खालको हुनु पर्यो। ल ठिक छ, अरू यो चाहिँ अलि लगाउँ
ल केटा अँ राख्दिनँ मलाई अनि है।
हाल्नु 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 खान्छन् तिमीले नखाए केटाहरूले खान्छन् कि अहिले हाल्नु, त्यो त हाल्नु न ठिक छ ल औ।
ठिकै छ। ल हस् दाइ धन्यवाद।
अनि अरू हामीले के खान्छौँ? पानी पानी केटा पानी के पर्दैन, चम्चाले खान्छौँ र पर्दैन पर्दैन।
चम्चा चम्चा लाग्छौँ कि नै? पर्दैन हातै ल केटा हो, ह्याप्पी म्यारिड लाइफ हाम्रो।
ल मिस्टन हुन्छ है केटा हाम्रो। अब
ए छैन छैन छैन, ल हामी यतापट्टि बसेर खान्छौँ।
सकेपछि हाम्रो त बेला यसो साथीको बिहेमा हल्का
देखाउ देखाउ ल गर गर।
हाम्रो चौधरी गाना हो है।
होइन हामीले बिहेको अनुभव सुन्न लागेको थियौँ काका किसानको, अघि क्याप्चरै गर्न बिर्सिएछ क्या।
एउटा मात्र बिहेको अनुभव मात्र सुन्ने हो, कस्तो हुँदो रहेछ त, कस्तो हुँदो रहेछ त,
के भनौँ त क्या अब फेरि
होइन
के हुँदो रहेछ
त्यो जुन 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 तिम्रो मुटु धड्किएको थियो नि कहाँनिर रे?
त्यो तल भुइँमा के त्यो भित्राउन गएको बेला ट्याक्क कस्तो भएको थियो भनेपछि खुट्टा कामेर होइन काम नलाग्यो पुरै देउता ठाउँमा
अँ अँ
म गर्ने नगर्ने।
गइसकेपछि ट्याक्क शान्त भयो कि वातावरणै शान्त भयो, मस्त भयो होइन।
अँ अँ
अनि त्यो भइसकेपछि चाहिँ अनि अर्को दिन रमाइलो भयो ट्याक्क यस्तो उस्तो होइन, तर रातै रहेछु रहनु त ठिक छ।
अँ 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 ठिक ठिक छ। आज बिहे
पहिलोपटक बिहे हो हुन्छ यस्तो, दोस्रो पटक गर्दाखेरि नआत्तिनु होइन, पहिलोपटककोमा त होइन।
पहिलोपटक हो
तर हेर्दा हेर्दै आठ चाहिँ आठै हो छोरोको होइन। अब चाहिँ यसपछि बुढो भयो,
ऊ यहाँ सिसी
यो अब के गर्नु
अब त भनेर नि बुढो भयो होइन।
भान्जाको त्यो दाग गाड्या छ।
आज साँझ त आफ्नै फोटोहरू पनि ल बिहे गऱ्यो भनेर बुढी लेखेर राख्ने होला, ल ह्याप्पी म्यारिड लाइफ साथी होइन। हेर्दा हेर्दै गरेँ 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 ल गरेँ आँटेकै हुन्।
ल ह्याप्पी म्यारिड लाइफ साथी।
गरियो।
अब पछि हामीले इनकेस जोगी नभएर बिहे गरेछौँ भनेपछि भुतेको छोरो खेलाउँदै हो बिहेमा चाहिँ।
हुन्छ कि
ल ह्याप्पी म्यारिड लाइफ फेरि पनि ल यस्तै छ, इन्जोय। नाचगान हुँदैछ, खानपिन हुँदैछ, तर हामीहरू निस्किनु पर्ने भयो गेडा हो। टोली यता बिग टोली छ, यतातिर फेरि बिग टोली छ, हामीहरू निस्किनु लाग्यो, अब निस्किनै पर्ने भयो होइन। बिहे भनेर बसिरहन नि नमिल्दो रहेछ। के के हो काका? छैन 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 छैन, बुझेनन् बुझेनन् बुझेनन्। ल ह्याप्पी म्यारिड लाइफ हाम्रो किसानलाई यतिदेखि टाढादेखि। ल बाई बाई। अलिअलि
मेरो नाकमै ल्याउ कि नाकमा
कहाँको यार बोल्दै क्यामेरा देखा बोल्दै बोल्दैनन् त के अर्थ लाग्यो? देखा मात्र मुखले होला नि कहाँको बोल्ने त।
नाकमा ल्याएपछि थोरै बोल्ने हुन्छ यार। भयो अब पर्दैन।
ल बाई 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 बाई, निस्किन्छौँ।